कोच वाङदेन एकदमै खतम कोच, कोच गर्न नसक्ने खालको कोच भनेर कतिपयले भन्नेहरूको लागि विशेष गरी यो भिडियो बनाउँदैछु। कमेन्टमा गाली गर्नुभन्दा पहिला भिडियो पुरा हेर्नुहोस् र विशेष गरी कोच वाङदेनको कोचिङ सिस्टम तपाईँहरूलाई कस्तो लागिरहेको छ अहिलेसम्म, कोच वाङदेनले अहिलेसम्म प्रतिभाहरूलाई दिएको गीतहरू कस्तो खालको लागिरहेको छ। विशेष गरी मैले चाहिँ ब्याटल राउन्डमा one of the best battle coach वाङदेनको, अब उनले चाहिँ कोच वाङदेनले कोचिङ गर्न सक्दैनन् भन्नेहरूको लागि झापट दिएको यो मैले चाहिँ मान्छु, किनभने उनले क्रिएसन रोका, त्यसै गरी समीपन, त्यसै गरी यता अङ्कितलाई चाहिँ ब्याटलमा भिडाए। जान्न म त त्यो डाँडापारीको देशैमा बाबरी बाबरी बोलको गीत, त्यहीँ माथि समीपनको आवाज मलाई वान अफ the best लागेको, कस्तो क्लियर आवाज। यो नानी सानो भए पनि आवाज भन्ने यस्तो हुनुपर्छ जस्तो मलाई लाग्छ, किनभने यो आवाज सुन्नुहोस् है त तपाईँहरूलाई पनि पक्कै पनि मनपर्ने आवाज हो यो।
त्यो पारी त्यसैमा तारी पलायो मन रिसाउन बस्दिन त्यसै।
समीपन, क्रिएसन यता अङ्कितको ब्याटल भएको थियो। कोच वाङदेनले यहाँनिर आफ्नो डिसिजन, आफ्नो पावर युज गर्न पाउँथे। उनले अङ्कितलाई र समीपनलाई चाहिँ छोडिदिएर उनले चाहिँ क्रिएसनलाई अगाडि बढाए र क्रिएसनलाई अगाडि बढाइसकेपछि कतिपय दर्शकहरूले भने समीपन अगाडि बढ्नु पर्थ्यो। तपाईँहरूले एउटा बुझ्नुपर्ने कुरा के छ भने कोच वाङदेनले क्रिएसनलाई सेभ गरिसकेपछि दुईजना कन्टेस्टेन्टहरू पनि यहाँ सेभ भए। यता कोच सत्यले यता अङ्कितलाई अगाडि बढाए स्टिल गरेर, त्यसै गरी समीपनलाई भने कोच अर्जुनले स्टिल गरिदिए। अनि कोच वाङदेनको तिनजना ट्यालेन्ट एकै ब्याटलमा सेभ भएको छ भने चाहिँ coach Wangden one of the best coach हो। र विशेष गरी उनले गीतहरू पनि यस्तो जानेर बुझाएर दिन्छन् कि अब जस्तो जर्नको गाउन सक्ने कन्टेस्टेन्टहरू छन्, भाइ बहिनीहरू छन्, उनलाई म्याच हुने हिसाबले र विशेष गरी अन्याय नहुने हिसाबले चाहिँ उनले दिएको जस्तो मलाई लाग्छ। कोच वाङदेन चाहिँ एकदमै बुझ्ने खालको कोच र क्युट कोच, नयाँ कोच भए पनि एकदमै अनुभव बटुलिसकेका छन् जस्तो मलाई लागेको छ। हजुरहरूलाई के लाग्छ त? कतिपयले भनिरहेको छन् कोच वाङदेनले चाहिँ भोइसको इज्जत फालिदियो, कोच गर्न नसक्ने यताउता हेनतेन भनेको मैले भिडियोहरू देखेपछि मैले यो भिडियो बनाइरहेको छु। अनि तपाईँहरूको समर्थन कोच वाङदेनलाई कतिको के छ त कमेन्ट गर्नुहोस् र विशेष गरी कोच वाङदेनलाई सपोर्ट गर्दै हुनुहुन्छ भने यो भिडियोमा च्यानलमा जोडिनुहोस् र कोच वाङदेनलाई त्यस्तो भन्नेहरूको लागि चाहिँ के तपाईँको धारणा छ? कोच वाङदेनको ब्याटलहरू हेरिसकेपछि अब लाइभ राउन्डको लागि पनि हामी अगाडि बढिसकेका छौँ। कोच भोइसको ब्याटल पनि सकिसकेको छ, हामी लाइभ राउन्डतिर अगाडि बढेका छौँ र कोच वाङदेनको तपाईँलाई अहिलेसम्मको कोचिङ सिस्टमहरू या भनौँ कोचिङ स्टाइल कस्तो लागेको छ कमेन्ट गर्नुहोस् र च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला, किनभने तपाईँलाई म यस्तै राम्रो भिडियोहरू बनाएर दिने कोसिस गर्नेछु। हस्त नमस्ते।